नमस्कार आदरणीय महानुभावहरू, सदा झैँ आज पनि यहाँहरूका समक्ष एउटा नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। आजको विषयवस्तु छ नेतृत्व भनेको दूरदृष्टिलाई यथार्थमा परिणत गर्ने कला हो। आदरणीय महानुभावहरू, नेपाल लगायत विश्वका कैयौँ राष्ट्रहरूमा अहिले नेतृत्वको सङ्कट छ। हामी कहाँ धेरै राजनीतिज्ञहरू हुनुहुन्छ, तर राजनेताहरूको खडेरी जस्तै भएको छ। राजनीतिज्ञ भनेका तत्कालका लागि सोच्ने व्यक्तिहरू हुन्। राजनीतिज्ञहरूले जहिले पनि तत्कालका लागि सोच्छन् र आफ्नो निजी स्वार्थमा बढी केन्द्रित हुन्छन्। तर राजनेताहरू भविष्यका लागि सोच्छन्, समुन्नत राष्ट्रका लागि सोच्छन् र भावी सन्ततिको हित कल्याण र समुन्नत विकासका लागि सोच्छन्। त्यसैले राजनेताहरू जहिले पनि मृत्यु पर्यन्त पनि अमर भएर बाँचिरहन्छन्, कर्मको गतिले, विचारको गतिले, नतिजा र कार्य सम्पादनको गतिले। त्यसैले अब हामीले राजनीतिज्ञ होइन, राजनेता जन्माउनु परेको छ। यसै प्रसङ्गमा एउटा सानो प्रेरणादायी कथा यहाँ राख्न चाहन्छु। आदरणीय महानुभावहरू, एउटा देशमा राजा छान्ने अनौठो चलन रहेछ। के भने राजाको कार्यकाल अथवा नेताको कार्यकाल जम्मा एक वर्षको, एक वर्षभित्रमा उहाँले आफ्नो कार्य सम्पादन गरिसकेपछि बाँकी जीवन भने नजिकैको घना जङ्गलमा गएर बिताउनु पर्ने। अनि त्यो घना जङ्गलमा गइसकेपछि त्यहाँबाट फर्केर आउने कुनै गुन्जाइसै थिएन, किनकि त्यो यति घना जङ्गल थियो, यति हिंसक जनावरहरू थिए, सर्प, गोही लगायतका सिंहहरूको शिकार भएर मृत्युवरण प्राप्त गर्नुपर्ने त्यस्तो घना जङ्गल रहेछ। त्यसैले वर्षौँदेखि त्यहाँ बसेका पूर्व राजाहरू कोही पनि कालगतिले मरेनन्, सबै हिंसक जनावरहरूको शिकार भए। त्यसैले कोही पनि नयाँ पुस्ताको अथवा युवा पुस्ताको मानिसहरू चाहिँ राजा हुनै नचाहने, जो 80 नागेका छन्, 2-4 वर्षभित्र मरि नै हालिन्छ, एक वर्ष सुखभोग गरौँ, राज्यभोग गरौँ, अनि बाँकी 1-1.5 वर्ष आखिर मर्नु नै छ, त्यहाँ गएर मरौँ भनेर त्यस्ता पुराना पुस्ताका जोसँग अनुभव छ तर इनर्जी छैन, उत्साह छैन, जोस छैन, जाँगर छैन, नयाँ दिशा बोध दिन सक्ने खालको सोच छैन, त्यस्ता व्यक्ति मात्रै राजा भए। वर्षौँदेखि त्यो परम्परा चलिरहँदा त्यो राज्यले जुन गति लिनु पर्थ्यो, जुन समृद्धि प्राप्त गर्नु पर्थ्यो, जुन समुन्नत समाज बन्नु पर्थ्यो, त्यो हुन सकेन। बेरोजगारी बढ्दै गयो, अशिक्षा बढ्दै गयो, रोग र भोगले जनताहरू प्रताडित भए, आर्थिक हैसियत असाध्यै खस्किएर गयो, विश्वमा गरिब देशको नाममा दर्ज भयो। त्यो सानो देश तर धेरै वैभव हुँदा हुँदै पनि आर्थिक समृद्धिको बाटोमा हिँड्न सकेन। त्यसपछि फेरि राजा छान्ने चलन आयो, तर त्यो वर्ष भने त्यहाँ अनौठो भयो। आदरणीय महानुभावहरू, एकजना 29 वर्षको युवाले म राजा बन्छु भनेर इच्छा व्यक्त गर्नुभयो। सबैले जिब्रो टोके, ए बाबु, तैँले त बाँच्नुपर्ने अझै समय छ, तैँले धेरै गर्नु छ, धेरै नयाँ कर्म गरेर तैँले संसारलाई प्रचलित पार्नु छ, कहाँ अहिले राजा भएर त एक वर्षपछि फेरि जङ्गलमा गएर मरिहाल्छस्, त राजा नबन भनेर सबैले आग्रह गरे। तर ती युवाले उत्साहित हुँदै भने, हेर्नुहोस्, पदावधि लामो हुनु पर्दैन, पदावधि सारगर्भित, परिणाममुखी, नतिजामुखी र गणना योग्य हुनुपर्छ। यहाँ कैयौँ मानिसहरूले वर्षौँदेखि राज्य सत्ता चलाउँदा पनि कर्म नगरिकन निकममा जीवन बाँचेर निकममा मृत्यु भोगिराखेका छन्। तर कैयौँ मानिसहरू एक वर्षलाई पनि उपलब्धिमा परिणत गरेर उनीहरूले सदा सदाका निम्ति बाँच्न सक्छन्। यो त कर्मको गति र सोचको परिणाम हो। त्यसैले म नयाँ दिशा बोध दिन्छु, म नयाँ गति दिन्छु, मसँग योजना छन् भनेर उनले दृढ सङ्कल्प गरे। नभन्दै त्यो सभाले उनलाई राजा नियुक्त गर्यो। राजा नियुक्त गरिसकेपछि उनले एक वर्षको योजना पेश गरे। 3 महिनाभित्रमा कति सुकुम्बासी छन्, कति बेरोजगार छन्, कसको शक्ति के छ, कसको सबल पक्ष के छ, स्रोतहरू के छन्, साधनहरू के छन्, संसाधनहरू के छन्, हाम्रो हैसियत के छ, आर्थिक, सामाजिक, राजनैतिक, सांस्कृतिक, सामरिक हैसियत के छ, सबै उनले अध्ययन गरे। र कति घरबार विहीन छन् तिनीहरूको नि अध्ययन गरे। त्यो जङ्गलमा कति रुखहरू छन्, कति खोला नाला छन्, कति वनस्पति छन्, कति वन्यजन्तुहरू छन्, खेतीयोग्य भूमि कति छ, त्यो सबैलाई उनले आकलन गरे र त्यो जङ्गललाई फडानी गरे। फडानी गरेर एउटा आधुनिक सहरको निर्माण गरे। एकीकृत विकास प्रणालीको अवधारणा ल्याए।
एक घर एक करे सवारी, एक घर एक धारो, एक घर एक रोजगार, एक घर एक उद्यम अनि साक्षर देश, समृद्ध देशको एउटा परिकल्पना पेश गरे। तर उनले के गरे भने त्यो पर्यावरण बिग्रिन्छ भनेर ती जति रुख काटेका थिए त्यतिवटा रुख चाहिँ ती प्रत्येक घरले एक वर्षभित्रमा रोपिसक्नुपर्ने, एक घर 10वटा रुख रोपेर त्यो पर्यावरणलाई पुनर्स्थापित गर्ने योजना बनाए। त्यहाँका जति नदी नालाहरू थिए ती तटबन्धन गरे, सफा गरे, तीबाट जलविद्युत निकाले, नहर निकाले, दायाँ बायाँ वृक्षारोपण गरे, प्राकृतिक सम्पदाको संरक्षण गरे, ताल तलैयाको संरक्षण गरेर डुङ्गा चलाइदिए, पर्यटन प्रवर्धन गरे अनि ती वन्यजन्तुहरूलाई चिडियाखाना बनाइदिए, उद्योगहरू खोल्ने योजना बनाए अनि सबैलाई रोजगारी दिए। एक वर्षभित्रमा उनले त्यहाँ ठाउँमा त काया पलट गरिदिए अनि आत्मनिर्भर देश, आफ्नो देश आफै बनाऊ, आफ्नो ठाउँ आत्मनिर्भर बनाऊ भन्ने खालको एउटा अभियान नै सञ्चालन गरे। उनको त्यो अभियानमा सबै लामबद्ध लाएर हिँडे। गजब भयो, उनको जय जयकार भयो। ठ्याक्कै एक वर्ष पुग्यो अनि उनले प्रतिवेदन पेश गरे र जनताहरूलाई भने, ल हेर्नुहोस्, समय छोटो भए पनि त्यसलाई सारगर्भित बनाउन सकिँदो रहेछ, त्यसलाई नतिजामुखी बनाउन सकिँदो रहेछ, हो कि होइन भनेर उनले भने। सबैले एक आवाजले भने, हो हो। अब तपाईँहरू अर्को राजा यसै गरी छान्ने कि नयाँ व्यवस्थाबाट छान्ने भनेपछि नयाँ व्यवस्थाको लागि केही उपाय छ र महाराज भनेर सबैले सोधे। छ, म एउटा नयाँ पद्धतिको सुरुवात गर्न चाहन्छु भने। अनि उनले त्यो अन्तिम दिन त एउटा भाषण दिएर भने, हेर्नुहोस्, अब यो कालमा पनि हामीले अब यसरी टीका लगाएर राजा छान्ने होइन, कर्मको आधारमा निर्वाचन पद्धतिद्वारा विधिको शासनलाई अवलम्बन गरेर हामीले चाहिँ नयाँ प्रणालीको सुरुवात गरौँ, प्रजातान्त्रिक अभ्यासद्वारा नेतृत्व छनौट गरौँ, प्रतिस्पर्धात्मक बहुदलीय व्यवस्थाको सूत्रपात गरौँ भनेर उनले प्रस्ताव राखे। र आजको 6 महिनाभित्रमा तपाईँहरूमध्ये जसले पनि आफ्ना योजनाहरू पेश गरेर उम्मेदवारी दिन सक्नुहुन्छ, निर्वाचन पद्धतिमा जाउँ र जसले राम्रो योजना ल्याउँछ, जसलाई जनताले पठाउँछन्, निर्वाचन पद्धतिबाट जो आउँछ उनै यो देशको अब 5 वर्षको राजा हुन्छ भनेर त्यो घोषणा गरेर राजीनामा दिए र 6 महिनाभित्रमा निर्वाचन गर्नको लागि अन्तरिम सरकारको निर्माण गरिदिए र त्यो अन्तरिम सरकारले निर्वाचन गरायो र त्यो निर्वाचनमा आफू पनि उम्मेदवार बने। आदरणीय महानुभावहरू, आफू उम्मेदवार बनेका थिए, जनताको मन र मस्तिष्कमा बसेका उनी, योजना सहितका उनीले नै बहुमत प्राप्त गरे र पछि पछिसम्म उनी प्रधानमन्त्री भएर बाँचे। त्यसैले आदरणीय महानुभावहरू, मैले यहाँहरूसँग निवेदन गर्न चाहन्छु, नेतृत्व भनेको असामान्य अवस्थामा सामान्य तरिकाले असामान्य नतिजा निकाल्ने एउटा असीमित कला हो। त्यसैले कुनै पद बिना पनि नेता हुन सकिन्छ। नेता हुनको लागि पद नै आवश्यकता पर्छ भन्ने पनि छैन। नेतृत्व भनेको पद होइन, नेतृत्व भनेको विश्वास हो, दृढता हो, दृढ सङ्कल्प हो र नयाँ विचारको सम्पादन हो, कार्यको सम्पादन र नतिजामा परिणत गर्ने एउटा उत्साहित मन हो नेतृत्व भनेको। त्यसैले गर्दा हेर्नुहोस् त, संसारमा कैयौँ मानिसहरू पद नभएर पनि नेता बनेका छन्। नेपालकै सन्दर्भमा कुरा गर्नुहुन्छ भने गणेशमान सिंहको कुन चाहिँ पद थियो र उहाँ सर्वमान्य नेता हुनुभयो। त्यसैले नेतृत्व भनेको अठोट हो, दृढ सङ्कल्प हो। गान्धीको कुन चाहिँ पद थियो र? न गान्धी राष्ट्रपति हुनुभयो, न प्रधानमन्त्री हुनुभयो, न कुनै मन्त्री नै हुनुभयो। गान्धी गान्धी राष्ट्रपतिभन्दा धेरै माथि, राजाभन्दा माथि, प्रधानमन्त्रीभन्दा माथि हुनुभयो। त्यसैले नेतृत्व भनेको पद होइन, नेतृत्व भनेको अठोट हो, दृढ सङ्कल्प हो, सत्कर्म हो। मण्डेला एकचोटि राष्ट्रपति हुनुभयो, तर उहाँले आफ्नो राष्ट्रपति पद पनि अरूलाई सुम्पिनुभयो र उहाँ सर्वोच्च नेता हुनुभयो। त्यसैले उहाँले नै भन्नुभएको छ, leadership is not a position, leadership is a decision. यो त एउटा निर्णय हो, यो त अठोट हो, यो आत्मविश्वास हो, यो निरन्तरता हो, यो प्रतिबद्धता हो र यो नतिजा प्रतिको चाहना हो। त्यसैले गर्दा आदरणीय महानुभावहरू, पदावधि लामो हुन जरुरी छैन, तर पदावधि छोटो भए पनि नतिजामुखी हुनु जरुरी छ। त्यसैले अब हामीले अरूले रचेको इतिहास पढेर विद्वान हुने होइन, आफूले कर्मका गतिहरूले इतिहास रचेर भावी सन्ततिको हित र कल्याण गरेर देशलाई नयाँ खालको परिवेश सिर्जना गरेर अनि जनताको मन मस्तिष्कमा त्यो मानिस असल थियो, त्यो मानिसले गर्दा नै आज हामीले यो समृद्धि प्राप्त गर्न सकेका छौँ भनेर सदा सदाका लागि मन र मस्तिष्कमा बाँच्न सकियो भने त्यो नै सच्चा नेतृत्व हो। त्यसैले आदरणीय महानुभावहरू, हामी सबैले आशा गरौँ हाम्रा देशका सम्पूर्ण नेताहरू अब राजनीतिज्ञ होइन, राजनेता बन्ने अभियानमा जुटेर तत्कालका लागि होइन, आफ्नो निजी स्वार्थका लागि होइन, भविष्यको समुन्नत राष्ट्र निर्माणमा लाग्नुहुनेछ र भावी सन्ततिहरूको उज्जवल भविष्यमा समर्पित हुनुहुनेछ भन्ने कामना गरौँ। र आज यही प्रसङ्ग राख्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।